दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फेरमा हुनुहुन्छ कान्छा राई। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
तपाईँलाई निन्द्रा लाग्दैन रहेछ नि दाजु?
निन्द्रा त यस्तो चिज हो, त्यो सानो बालकालमा निन्द्रा लाग्थ्यो। अब केही जिम्मेवारी थपेर आएपछि तपाईँको त्यो जिम्मेवारीले निन्द्रा लाग्यो। अब अहिलेको जिम्मेवारी भनेको देशको निम्ति, जस्तो मेयर साम्पाङले एउटा परिकल्पना गर्नुभयो, निन्द्रा लाग्दैन भन्दाखेरि मलाई पनि अचम्म लाग्थ्यो सुरु सुरुमा त, पछाडिदेखि त मलाई पनि निन्द्रा लाग्न छोड्यो।
तपाईँ त एमाले पार्टीमा हुनुहुन्थ्यो, ठ्याक्कै एमाले छोड्नुको कारण चाहिँ आज प्रश्न पारिदिनुहोस् कान्छा दाजु। तपाईँ प्रश्न बोल्ने मान्छे, कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे, एमाले तपाईँले किन छोड्नुभयो?
यो यस्तो थियो, त्यो एउटा हुन्छ नि समय अनुकूल चल्नुपर्ने समय। हिजो हामीले 15 वर्ष मजदुर सङ्गठनमा, एमालेको भातृ सङ्गठनमा काम गरिराख्दा 15 वर्ष हामीले धरान उपमहानगरपालिकाभित्र मजदुर सङ्गठनमा कोषाध्यक्ष भएर पनि काम गरेँ। त्यो काम गरिराख्दाखेरि नेकपा एमाले गरेका क्रियाकलापहरू झन् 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 चर्किने के, त्यो सिसा चर्केपछि त काम लाग्दैन नि त, हन्डा पनि फुटेपछि काम लाग्दैन, जोड्नु मिल्दैन भन्ने खालको एउटा परिकल्पना चाहिँ हामीले बुन्नु थाल्यौँ। त्यो बुन्दै जाँदा जाँदा तपाईँको 2069 सालमा चाहिँ ठ्याक्कै त्यसको एउटा पाटो आयो, नेकपा एमाले चाहिँ अब देशमा काम गर्दैन रहेछ भन्ने खालको एउटा बुझ्नुमा आयो। त्यो बुझियो भनौँ न, आफूसँग एउटा चेतना भयो। त्यो चेतना भएपछि अब यहाँ काम गर्नु हुँदैन भनेर केही वर्ष न्युट्रल बसियो। अब केही वर्ष न्युट्रल बसिसकेपछि त्यो राजनीति गर्ने एउटा भूत चढ्या हुन्छ, त्यो त भूत हो नि त, ट्रेड हो होइन। अनि त्यसलाई चाहिँ अब कता लगेर मन्साउने भनेको ठ्याक्कै मेयर साहबले अब यो एउटा भिजन ल्याइदिनु भयो, अहिले खोलामा मन्साएका छौँ सर।
ठ्याक्कै अब एमाले छोडिसकेपछि अहिले धरानको तत्कालको हालसालैको परिपाटी हेर्दाखेरि अहिले बजेट आउनुपर्ने धरान उपमहानगरपालिकामा होइन, तर अहिले कार्यपालिका दुईटा बैठक बहिष्कार गरिसकेको छ एमाले। एमाले धराने र धराने जनताको लागि बहिष्कार गरे हो कि उसको पार्टीको लागि गरे हो त? आज प्रश्न पारिदिनुहोस् है तपाईँले।
यो यस्तो छ, पहिलो कुरो त अहिले नेपालमा स्वतन्त्र भन्नु बित्तिकै पार्टीका साथीहरू जुरुक्क त्यो दुम्सीको काँडा पलाएका जस्ता हुन्छन्। त्यो मलाई मात्र होइन, अरूलाई मात्र नभनौँ, त्यो सबै नै त्यो हो। अब कार्यपालिकाको बैठकभित्रको जुन कुरा उठाएको छ तपाईँहरूले मिडियामा ल्याइ पनि सक्नु भएको छ, मेयर साहबले क्लियर भनी पनि सक्नु भएको छ। अब त मैले भनिराख्नु पक्कै नपर्ला र एमालेका साथीहरूले पनि पत्रकार प्रेस मिट गरिराखेको देखिन्छ। त्यो आफ्नो नैतिक अधिकारको लागि के के गर्नुपर्छ, सामदाम दण्डभेद गरेका होला त आफ्नो ठाउँमा छ। तर एउटा कुरो चाहिँ विकल्पले खोजेका कुराहरू धरान उपमहानगरपालिकाभित्र जुन एउटा विकासमुखी कामहरू हुनुपर्ने थियो त्यो भएन। विकास असार मसन्तभित्र त्यसको सिलिङ आइसक्नु पर्थ्यो, त्यो आएन। त्यो के कस्तो कसरी भन्ने त जनताले सबै कुरो निहालिसकेका छ। तर मेरा गोरुको 12 टका भन्ने खालका कुराहरू तपाईँलाई एउटा कुरो म भनौँ, यो मनभित्रका कुरा मेयर साहबले केही गर्नु पर्दैन।
भनिदिनुहोस् न आज।
सेउती सर्दु सेर अँध्यारी ल तेन्दर लाउँ भनेर चाहिँ लगाइदियो भने नि 20वटा वार्डको वार्ड अध्यक्षज्यूहरूलाई म एउटा दुई त भन्दिनँ, ल टेन्डर प्रक्रिया हिजो जस्तो गरेको थियो, खोला खनन गर्नुपर्छ, यसलाई चाहिँ ल टेन्डर लाउँ धरानको आयस्रोत भनेर लगाइदियो भने नि महाकसम मेयरको यिनीहरूले सबै मलद्वार चाट्छ हौ। यो त्यस्तो चुतियाहरू हो यो वार्ड अध्यक्षज्यूहरूलाई। मैले भन्नुपर्दा व्यक्तिगत तर्क गरेको यो मैले उहाँहरूलाई चित्त परेन भने मसँग उहाँहरूले तर्क गर्नु आउनुपर्छ र आयो भने मसँग तर्क गरोस्, म भनिदिन्छु उहाँहरूलाई। हिजोसम्म राम्रो भइरहेको, योभन्दा विगतका कुराहरूमा पनि केही समस्याहरू आएको, अनि मेयरको मात्रै विकास हो त धरान उपमहानगरपालिकामा? मेयरले मात्रै गर्नुपर्ने, उपमेयरको काम छैन। अनि वार्ड अध्यक्षज्यूहरूको चाहिँ के त? उहाँहरूले चाहिँ त्यो जुन नगरका बैठक भइराख्दाखेरि, कार्यपालिकाको बैठक भइराख्दाखेरि जनताले जिताएर पठाएको भनेको त विकास गर्नुको लागि होला नि त। अनि यत्रो 3 वर्ष बित्दाखेरि वार्ड अध्यक्षज्यूहरूले चाहिँ के के काम गर्यो त? देख्नुमा आउँदाखेरि तपाईँको चाहिँ नि 3 नम्बरकै कुरा गर्दाखेरि तपाईँको चाहिँ नि पुरानो बजारको ठाडो लाइन हेर्नुहोस्, दुलै दुलो परेको छ, ताल्नु पर्दैन, लाज हुँदैन। अब भानुचोकको कुरा गर्नुहुन्छ भने भानुचोकको देशी लाइनदेखि छिर्ने गौडामा तपाईँको खाल्डो परेको छ, 2 नम्बरको वार्ड अध्यक्षज्यूले त्यो ताल्नु पर्दैन। अगाडि तपाईँको चाहिँ नि तमु प्लाजाको उकालोमा बिग्रिरहेको छ, त्यस्ता त्यो त सुगमको कुरो गरेको मैले, दुर्गमको त मैले कुरै गरेको छु, 20 नम्बरको मैले कुरै गरेको छुइनँ, 4 नम्बरको कुरै गरेको छुइनँ। हालात त्यस्तो छ। अनि सबै कुरो चाहिँ मेयरले पर्ने। अनि काम गर्ने बेलामा चाहिँ भात दिने, मासु र भात दिने, ल खा भन्ने, अनि त्यहाँदेखि हात खुट्टा चाहिँ बाँधिदिने, त्यस्तो पनि हुन्छ कार्यपालिकाको बैठक। त्यो गलत हो। जति हुनुहुन्छ 20वटा वार्ड अध्यक्षज्यूहरूले यो कुरोमा तपाईँहरूले अगाडि बढ्नुपर्छ। मेरो सुझाव पनि हो। म आम नागरिकको तर्फबाट मैले भन्नुपर्दाखेरि विकास जे जस्तो हुन्छ आएको बजेटलाई त्यस सिस्टम पार गरेर जनतामाझ ल्याउनुपर्छ, प्रत्येक वार्डमा पठाउनुपर्छ। असार मसन्तामा हुने कुरो भदौ अन्तिम भइसक्दा पनि नभएका कुरा कि यो 83मा मात्रै सिलिङ पठाउने हो कि त्यस्तो होला नि त। अबको आम नागरिकहरूले बुझ्नुपर्ने कुरो धरान उपमहानगरपालिकाभित्र भएका हाम्रा चोटहरू यसरी चाहिँ भएका घाउहरूलाई पक्कै पनि आम नागरिकसम्म 20वटा वार्ड अध्यक्षज्यूहरूले बुझेर ल्याउनुपर्छ। यदि ल्याउनु भएन भने तपाईँहरूलाई पनि चौरासीमा गाह्रो पर्छ है, मेरो भनाइ।
अब एमालेको दम्ब हो नि त, एमाले लौरो उठाउँदा पनि धरानमा जित्छ भन्ने एउटा दम्बले उहाँहरूले नै मेयर उपमेयर कोष निर्णय गरेर मेयर उपमेयर भिजन उहाँहरूले नै निर्णय गरेको कुरो चाहिँ अहिले उहाँहरूलाई नै फलामे चिउरा भइरहेछ। किन चाहिँ भइरहेछ त? उहाँहरूको हुँदा चाहिँ, उहाँको मेयर हुँदा चाहिँ मेयर कोष चाहिने, अहिले अर्को मेयर हुँदा चाहिँ मेयर कोष नचाहिने हुन्छ भनेको के छ त? तपाईँको प्रश्न पारिदिनु त आज।
यो चाहिँ यस्तो छ, माछा
यो त अनौठो घुमाउरो पाराले मेयर हर्क साम्पाङको काम गर्ने हातखुट्टा बाँधिने कोसिस हुँदैछ यहाँ।
मैले अघि पनि भने नि, तपाईँको यो माछा माछा भ्यागुता, माछा देख्दा हात खप्पाइहाल्ने, भ्यागुता देख्दा चाहिँ हात निकाल्ने, साप देख्दा हात निकाल्ने भन्ने खालको एउटा प्रविधि। यो त छेपारो बर्गाएका त यी साथीहरू पहिले पनि हामीलाई थाहा छ, यिनीहरूको नाम नलिउँ, कुरा नगरौँ, यिनीहरू यो गनाइसकेका सिनो हो के, सिनोमा तपाईँको चलायो भने झन् गनाउँछ। भनेको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने धरान उपमहानगरपालिकाभित्र मेयर साहबलाई दबाउनु त यिनीहरूले सक्दो प्रयास गरेको, जस्तो अब आयो मेयर कोष र उपमेयर कोषका बारेमा त्यो सिलसिला चलेको छ। तारा सुब्बाको पालादेखि उहाँहरूले चाहिँ नि एमालेको निकट हुँदाखेरि चाहिँ आफ्नो बहुमत हुँदा चाहिँ मेयर कोष र उपमेयर कोष चाहियो। अब अहिले उहाँहरूको टार्गेट के भयो त भन्दाखेरि, अब तपाईँहरूलाई नभनेको मात्र, उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि भित्रको उनीहरूको एउटा मनसाय चाहिँ 5 करोड मेयरको कोषमा हुन्छ भने उपमेयरकोमा पनि 5 करोड हुनुपर्छ भन्ने खालको यिनीहरूको सेन्स पनि हो एउटा। अर्को कुरो के भन्दाखेरि मेयर कोष हटाइदिउँ न, होइन, मेयर कोष हटाइदिउँ, अहिले मेयर साम्पाङ भइन्जेल हटाइदिउँ, फेरि आफ्नो आयो भने त त्यति बेला मिलाएर फेरि बनाऊ भन्ने खालको यिनीहरूको सोच हो। यिनीहरू चाहिँ यो अन्धारो, यिनीहरू छामेर म जान्दछु भन्ने खालको यिनीहरूको विज्ञहरू हो, तर यिनीहरू फल्स हुन्छ भन्ने कुरो चाहिँ मलाई लागेको छ। मेयर साहब त्यतिकै कमजोरी त पक्कै पनि हुनुहुन्न, अब त्यसमा मैले भनिराख्नु नपर्ला। अब मेयर कोषको पैसा मेयरले सही गरेपछि चल्ने, उपमेयरको कोषको पैसा उपमेयरको चल्ने, ए उपमेयर ऐन्द्र बेगा माओवादीको, त्यो पनि उनीहरूलाई सिटेबल भएन। अब मेयर त स्वतन्त्र, उनीहरूलाई सिटेबल हुने कुरै भएन। अब उहाँहरूको एमालेको पक्षमा नभएपछि एमालेको साथीहरूलाई त्यो फलामको चिउरा भएको मात्रै हो, त्यो अरू केही होइन। आम नागरिकले बुझ्नुपर्ने कुरो यो हो। म सिस्नो खाएर भनेको, उहाँहरू जस्तो पिज्जा खाएर मैले भन्नु खोजेको होइन। यो पिज्जा खाएर गिजा दुखाएर उहाँहरूले गरेका कुराहरू यो सराहनीय छैन। उहाँहरू सच्चिनुपर्छ। धरानी नागरिक हो उहाँहरू पनि, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, साप्रपा यी जति पनि छन् स्वतन्त्र भएका। एउटा कुरो म तपाईँलाई भनौँ प्रश्न, मेयर साम्बाङ उठिराख्दाखेरि स्वतन्त्रको भोटले उहाँले जित्नुभएको होइन है। म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु यसै मिडियाबाट। काङ्ग्रेस, एमाले, माओवादी यी राप्रपाका साथीहरू वाक्क भएर के डिप्रेसन नै हुनु आँटिसकेको थियो मान्छे। यदि मेयर साम्पाङले स्वतन्त्रको चुनाव लड्नु भएको थिएन भने यति बेला पागल भएर यिनीहरू सबै पागलखानामा भर्ती हुन्थ्यो मान्छे। त्यस्तो डिप्रेसन भइसकेको मान्छेहरूले अब यो नौलोपनालाई हामीले बनाउनुपर्छ, नौलो चिजलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा विचार धारणा विमर्शन गरेको मात्रै हो। पार्टीको मान्छेलाई चाहिँ म पार्टीको हो होइन थाहा छैन, तर मैले चाहिँ अब यसलाई दिनुपर्छ भनेर नयाँ नेतृत्व चेन्ज गरेको। म पार्टीका साथीहरूलाई पनि भित्र मनदेखि जो जसले मेयर साम्पाङज्यूलाई भोट दिनुभयो, जो जसले तपाईँहरूको नयाँ परिवर्तन खोज्नुभयो, तपाईँहरू पार्टी भन्दै बस्नुहुन्छ भने आजै त्यो पार्टीको झोला सबै फ्याँकिदिनुहोस्, पार्टीको लुगा च्यातेर फ्याँकिदिनुहोस्, तपाईँहरूको मनलाई दडाएर फ्याँकिदिनुहोस्। अब स्वतन्त्र युनिटमा आएर श्रमदानमा मेयर साम्पाङसँग हातेमालो गरेर ढुङ्गा बोक्नु आउनुहोस्, त्यही नै बिरुवा रोप्नु आउनुहोस्, त्योभन्दा लाभदायक फलदायक अरू केही पनि हुने छैन।
एमाले खास मेयर कोष हटाउनु पर्ने कारण चाहिँ किन त?
मैले अघि पनि भने नि तपाईँलाई, उपमेयर माओवादीको, स्वतन्त्रको मेयर। अब त्यो बजेट त पक्कै पनि उपमेयरले पनि त एमालेको गढमा लगेर त छर्दैन होला, उहाँले पनि बिरुवा त माओवादीकोमै लगेर छर्नु होला। उहाँहरूको सोच चाहिँ के छ भन्दाखेरि अहिले मेयर कोषले विकास गरेर मेयरमा पनि ठुलै झड्काउने र उपमेयरले पनि त्यो 3 करोड चाहिँ लगेर माओवादी भएकै ठाउँमा चाहिँ नि बिरुवारोपण गर्ने उहाँहरूको जुन एउटा भिजन छ, त्यो भिजनले चाहिँ उहाँहरू तर्सेको हो। त्यो कुरो कसैले दायाँ बायाँ घुमाउनु पर्दैन। उहाँहरूको अहिले अब मेयर पनि छैन, उपमेयर पनि छैन, त्यो कोषको त सिँगे माओवादीले विकास गर्ने भयो। तर उनीहरूको हिजोको कन्सेप्ट है, उहाँहरूले त्यसो गर्नुहुन्छ भन्दा मलाई थाहा छैन। अब मेयरले चाहिँ कहाँ लगेर उपचार गर्ने हो त त्यो पैसाको? स्वतन्त्र भनेर त अहिलेसम्म कुनै वार्ड पनि देखिएको छैन। अनि मेयरले गरेका विकास चाहिँ उहाँहरूले स्वतन्त्र सम्झिदियो। अब ऐन्द्र बेगाज्यूले चाहिँ त्यो कहाँ लाउँछ मलाई थाहा छैन, तर एमालेका जति पनि वार्ड अध्यक्षज्यूहरूलाई चाहिँ के सेन्स भयो भन्दाखेरि यो पैसा चाहिँ लगेर माओवादी जन्माउने भयो भन्ने खालको उहाँहरूको सेन्स हो नि त। त्यो त टिपिकल भाषाहरू त सबैले बुझेका छन् नि, बुझ्दैन र मान्छेले। तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको अन्धाले पनि फेसबुक चलाएको छ, हातले छामेर गोठालेले पनि चलाएको छ, यी कुराहरू सबै बुझिसकेका हो। यी साथीहरूले चाहिँ अब त्यो दालमा कुच काला आए भन्ने उहाँहरूको प्रथा छ। अनि जानी जानी बुझ पचाएर चाहिँ यो एउटा आङ्कुसे थापेर बल्छी थापे कि अब यो बल्छीमा माछा परोस् नपरोस् त्योसँग ठुलो कुरो भएन। तर उहाँहरूको चाहिँ के भन्दाखेरि मेयर साहबलाई चाहिँ जसरी पनि दबाउनुपर्छ, उठ्नु दिनु हुँदैन भन्ने एउटा उहाँहरूको सोच हो नि त। नत्र भने वार्ड अध्यक्ष जस्तो भइगएको मान्छे, भइसकेका मान्छे, एउटा जिम्मेवारी पदमा चाहिँ जनताले जिताएर पठाइसकेको मान्छेले एउटा हुन्छ नि त, तपाईँ म चिन्जानै थिएन, तपाईँ हाम्रो कुरा भएको छ, कमसेकम मेयर साहबसँग एउटा चिया पसलमा आएर एउटा चिया गफै गरेर पनि यसलाई सुल्झाउनुपर्छ भन्ने उहाँहरूको बुद्धि छैन। त्यति साह्रो बुद्धि नभएका वार्ड अध्यक्षहरू हो र होइन नि। तर जनताको अगाडि चाहिँ उहाँहरूले के गरिदियो भन्नुहुन्छ भने त्यो हान्ने गोरु जस्तो भएर चाहिँ गइदियो, त्यही नै विफल हो।
अहिले के त कार्यपालिका बैठक बहिष्कार गर्नुभयो उहाँहरूले, धराने जनता र धरानको लागि भनेर भन्नुभएको छ, यो सही कि गलत त तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यो अब जनताहरू सबै एक्टिभ भइसकेको छ, सबै बुझ्नेछ। आज उहाँहरूले कार्यपालिका बैठक बहिष्कार गरेको कुनै समय उहाँहरूलाई पनि त जनताले बहिष्कार गर्ला नि त, त्यति बेला त पस्तो होला नि त। मेरो भने उहाँहरूलाई त्यति हो। त्यो पस्ताएको कुराहरू चाहिँ उहाँहरूले विचार गर्नुपर्छ। हुन त अब सबैको मन मस्तिष्कमा पस्नु सकिँदैन, कसैको दिमागसँग तुलना गर्नु सकिँदैन, यो मानव हो, अहिले के छ भरे के हुन्छ कस्तो खालको। तर जस्तो अहिले तपाईँहरूलाई सिधै भन्नुपर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी छुट्टो छुट्टै पार्टी भनेर भाषण दिने नेताहरूले चुनाव पाएपछि हामी त गठबन्धन भयौँ भनेर राप्रपाले एमालेको भोट माग्छन्, काङ्ग्रेसले माओवादीको भोट माग्छन्। अनि यस्तो खालको जुन परिवेशहरू छिराएका छन्, अनि त्यो साँच्चीकै पार्टी यिनीहरूको अलग हो त होइन नि। तर मान्छेलाई चाहिँ के सोच बनाइदियो भन्दाखेरि हामी चाहिँ अलग अलगै, झन्डा अलग भन्ने, अनि चुनाव आएको बेलामा चाहिँ सहकार्य गरेर त्यस्तो जनतालाई भनाउनु मिल्छ। हिजो चाहिँ तपाईँको चाहिँ एमाले र माओवादीको मान्छे गल्लीमा काटाकाट गरे, काङ्ग्रेस र एमालेको मान्छे चाहिँ मारामार गरे, त्यसको जवाबदेही को हुन्छ त? अनि त्यो त राजनीति रहेछ नि त। अनि त्यो राजनीतिलाई चाहिँ अन्त गर्नुको निमित्त मेयर साम्बाङले ल्याउनु भएको एउटा भिजन, मेयर साहबले ल्याउनु भएका गरेका एउटा श्रमदान, यसले चाहिँ देशव्यापी पिट्नुपर्छ र देशले मागेका चिजहरू चाहिँ यो पार्टी केही पनि होइन, यी पार्टी अलग कुनै छैन, बोकाइ झन्डा अलग छ, व्यवहार सबैको एउटै हो, सबै मिलेर चाहिँ खाने खालका पार्टीलाई चाहिँ यो के भन्छ गठबन्धन भन्दो रहेछ। म त भन्नुपर्दा यो त ठगबन्धन हो। यी ठग मुलाहरू, यो चोर भातीहरू, यिनीहरू गधा हो कि यिनीहरू यो पार्टीका भन्ने छन् नि यी साथीहरू। हामीलाई प्रश्न गर्न आउँदा हुन्छ, हामी भन्छौँ, उहाँहरूको अगाडि भन्छौँ, यो पछाडिको कुरो हुँदैन। हिजो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भने अहिले रासापा पनि थपेका छन्, जसापा पनि थपेका छन्। साथीहरू चित्त दुखाइ हुँदैन, तपाईँहरू गधा हो भाते हो, त्यो हामीले दिल खोलेर भनेको। किन भन्दाखेरि तपाईँहरूको विकासमुखी त हामीले 2046 सालदेखि यता आइसक्दाखेरि 34-35 वर्षको दौरानमा हामीले हेरेको हो नि त, आजको हो र। हिजो चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङज्यूले चाहिँ 3 वर्षको पिरियडमा धरान नगरपालिकाभित्र यत्रो विकास गर्दाखेरि तपाईँहरूको 34 वर्ष 35 वर्षको विकास चाहिँ कहाँ छ र कस्तो छ, तपाईँहरूको कस्तो भिजन, कस्तो तपाईँको एनालाइसिस हो त, तपाईँहरूले कसरी सोचेर आउनु भएको छ म राजनीति गर्दैछु भन्ने प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो क्वेसन र मन्त्रीज्यूहरू त त्यसै पनि नेपालको त मन्त्रीले बोलेका त नि, ती गधाहरूले बोलेको त केही पनि होइन रहेछ। किन भन्छु भन्दाखेरि 81 सालको तपाईँको चाहिँ नि कार्तिकको 26 गते सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने हर्दे कृषि सडक खन्दामा भूपेन्द्र राईज्यूले आएर असार मसन्तभित्र यो कालो पत्र भएन भने गजुरमुखीलाई म कारवाही गरेर कालो सूचीमा राखेर यसलाई जेल पठाउँछु भनेका त्यस्ता भातेहरूले बोलेको खोइ पठाए त। अनि हामीले कसरी पताउने त? आम नागरिकले बुझ्ने के त यही हो। अनि मन्त्रीले बोलेको हुँदैन भने तपाईँ हामीले बोलेको हुन्छ त? आउनु न हामीसँग त्यो टेबल टक गरौँ, हामी भनिदिइहाल्छौँ नि उहाँहरूलाई, उहाँहरूको कार्यनीति के हो, भिजन के हो, हामीसँग सोध्नुहोस्, हामी भनिदिन्छौँ। हिजो हामीले पनि पार्टी चलाएर आएको मान्छे, पार्टी बोकेर आएको मान्छे, उहाँहरूले हामीलाई त्यति कुरो त सिकाइराख्नु पर्दैन नि त। अनि बोल्दाखेरि जे पायो त्यो बोल्ने, अनि कार्यनीतिमा नल्याउने, अनि म मन्त्री भनेर हुन्छ? त्यस्तोको चाहिँ अन्त हुनुपर्छ नेपालमा। त्यो चाहिँ मेयर साम्पाङले मात्र गर्छ, अरू कसैले पनि गर्दैन। मैले ठोकुवाको साथ भनिदिएन।
अब 17-18 पटक बैठक बसेर असार मसान्तमा आउनुपर्ने बजेट 17-18 पटक बैठक बसेर अहिले भदौ लगभग लगभग आधी सकिनु आँट्दा पनि उहाँहरूले अझै धराने जनतालाई दिने सम्भावना देखिँदैन। यो चाहिँ के हो, यसले अब के हुन्छ होला त?
त्यो धराने नागरिकले पनि अब बुझ्ने दिन आउँछ, त्यो उहाँहरूले गरेका गल्तीले नै सबैले बुझ्ने हो। धरान उपमहानगरपालिकाभित्र 20वटा वार्ड छ, 20वटा वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसमा मेयर र उपमेयर हुनुहुन्छ 22 जना भयो। कार्यपालिका बैठकभित्रका सदस्यहरू हुनुहुन्छ, उहाँहरू लगायतका टिम धरान उपमहानगरपालिका चलाउने हैसियत राखेर आउनुभएको। आम नागरिकले यतिको व्यक्तिले चाहिँ धरान उपमहानगरपालिका चलाउनु सक्छ भनेरै जनताले भोट दिएर उहाँहरूलाई जिताएर पठाएको। अब जनताको मानेसँग जोडिँदाखेरि जनताले बुझेसम्म जनताले गरेका कुराहरू र उहाँहरूलाई जिताएर पठाएको मुठभेड पनि हुन्छ होला नि त। जनता नागरिकभन्दा ठुलो त अरू हुँदैन होला। कानुन र नागरिक भनेको चाहिँ दाजुभाइ, त्यो सिक्काको दुईवटा पाटा, एक पाटा कानुन छ, एक पाटा नागरिक छ भनेको चाहिँ धरान उपमहानगरपालिकाभित्र पनि त्यसै उहाँहरूलाई ला यो कुर्सीमा बस भनेर पठाएको कसैलाई पनि छैन। यी 22 जनालाई आम नागरिकले मत दिएर त्यो ठाउँमा विजय गरेर उहाँहरूलाई चाहिँ त्यहाँ काम गर्नु पठाएको हो। उहाँहरूलाई टाई सुट लाएर घुम्ने कुर्सीमा बसेर त्यो चाहिँ नागरिकको शोषण गरेका चाहिँ नि कुराहरू त अब नभनौँ, तपाईँको जुन पसिनाले कर तिरेका खाएर नागरिकको कर खाइसकेपछि त नागरिकको काम पनि त गर्नुपर्छ होला नि त, होइन? अनि उनीहरूले गर्छ कि गर्दैन भन्ने कुरो त यो सालले बताउँछ नि त। उहाँहरूको सोच मेयर साम्पाङले गरेन भन्ने खालका होला, तर मेयर साम्पाङले गर्यो कि गरेन भन्ने खालका कुराहरू त भोलि नागरिकले भन्ने कुरो हो नि त। वार्ड अध्यक्षको जिम्मेवारी के त, होइन? उहाँहरूलाई पनि जिताएर पठाउँदाखेरि त्यो ठाउँमा हामी पनि कुनै बेला पुग्यौँ भने हामीले गर्ने कर्तव्य हामीले बुझेर जानुपर्छ। यदि उहाँहरूले बुझेको छैन भने उहाँहरूले बुझ्नु जरुरी छ। जति सके छिटो यो सिलिङ पारित गरेर यो बजेटलाई उहाँहरूले पारित गर्नु सकेन भने मेयर साम्पाङ होइन, उहाँहरू चाहिँ तुहुन्ने हो। मैले अघि पनि भने यसको मुख्य उद्देश्य नै सबै वार्ड अध्यक्षज्यूहरूको बालुवा र गिटी अनि ढुङ्गामा परेको छ। किनभने धरान उपमहानगरपालिकाभित्र त सबैभन्दा ठुलो आय स्रोत त त्यो हो नि त। आज मेयर साहबले भनिसक्नुभयो, सेरे खोलामा पनि ठुल्ठुलो ढुङ्गाहरू माथि आइसकेको छ, भैँसी जत्रो बालुवा माथि आइसकेको छ, त्यसलाई उत्खनन गर्ने न्याम विपरीत जानु हुँदैन, त्यसलाई चाहिँ एक ठाउँ स्टोक गरेर धरानको स्ट्रक्चरहरूलाई चाहिँ बनाउनुपर्छ भनेर मेयर साहबले भनेको, उहाँले टेन्डर लाउनु भनेको होइन। अब वार्ड अध्यक्षहरूको दिमागमा चाहिँ के छ भने हिजो टेन्डर लाएर मजाले कमाएको, मजाले पार्टी खाएको, मजाले चाहिँ उहाँहरूको चाहिँ वार्ड अध्यक्षहरूले चाहिँ भ्रम गरेका चाहिँ खेती त त्यो हो नि त। मान्छेलाई भ्रम छरेर भ्रमको खेती हो नि त। हिजो त तपाईँहरूको पार्टीकै कुरा गरौँ न, काङ्ग्रेसले बिपीको नाम बेचेर अहिलेसम्म खाइरहेको छ, कम्युनिस्टले तपाईँको चाहिँ माओ सेतुङको नाम र कम्युनिस्ट जनयुद्धको नाम बेचेर खाइरहेको छ भने सबै पार्टीले तपाईँको आफ्नो आफ्नो युद्धहरूको नाम बेचेर खाइरहेको मेयर साम्पाङ एक्लैले तोडिदियो नि त। अब त उहाँहरूको त्यो झुटो खेती त सकियो। जनतालाई म यो गरिदिन्छु भन्ने, भोट माग्ने, जित्ने, 5 वर्ष हराउने, फेरि चुनाव आएपछि जनतालाई भ्रम छर्ने, ती जनतालाई भेडा बनाएका थिए नि त। अब त भेडा बाख्राहरूको पनि दिमागमा आयो भन्ने कुरो शैलीलाई चाहिँ नगरपालिकाभित्र उपमहानगरपालिकाको जुन अहिले बजेट रोकिराखेको छ, यो सबै जनगुनासो आम नागरिकसँग उठेका कुराहरू र वार्ड अध्यक्षज्यूहरूले के बुझिदिनु पर्यो भन्दाखेरि यो धरान मेरो है, केही कुरोलाई मैले पनि बोक्नुपर्छ, केही कुरो मैले खप्नुपर्छ, अनि यहाँ मेरै कुरा मात्रै लागु हुनुपर्छ भनेर जान्दो रहेछ नि त वार्ड अध्यक्षज्यूहरू त, होइन? अनि त्यो कुरो त सबै त पारित हुँदैन। मेयर साहबले पनि मेरो यो सबै मेरै कुरा चाहिँ ओके भनेर त भनेको छैन होला नि त। यदि छ भने भन्नुहोस्, हामी तपाईँको चाहिँ प्रेस मिट गरेर सडकमा लिएर कुरा गर्छौँ, भानुचोकमा लिएर कुरा गर्छौँ। त्यो हिम्मत त वार्ड अध्यक्षज्यूहरूले राख्नु पर्यो नि। ल छ, हिम्मत वार्ड अध्यक्षज्यूहरूको छ भने प्रेस मिट गरौँ, भानुचोकमा राखेर नगरपालिकाको कार्यपालिका बैठक अब घरभित्र होइन, यही तालले हो भने भानुचोकमा आउँछ है, यो वार्ड अध्यक्षज्यूहरूले बुझ्नुपर्छ। अनि भानुचोकमा आयो भने जनताले सवाल गर्दाखेरि प्रश्न गर्दाखेरि दिनु सकेन भने त्यति बेला चाहिँ तपाईँको कालो मोसो लाएर खेदाउनु पर्ने होला नि त, त्यो दिन नआउला भन्नु सकिँदैन है। 20वटा वार्ड अध्यक्षज्यूहरूले बुझेर मात्रै, र तपाईँहरूसँग हिम्मत छ, तपाईँहरूले गरेका कुरो सबै सराहनीय राम्रो छ भने हामी सपोर्ट गर्छौँ, मेयरलाई मात्रै सपोर्ट होइन, हामी तपाईँहरूको पनि त्यति नै दायित्व, हाम्रो पनि त्यति नै दायित्व र मेयर साहबको पनि त्यति नै जिम्मेवारी भएको हुनाले म के भन्छु भने तपाईँहरूले जति सके छिटो जनता माझ आउनुहोस्, जनताले मागेका मान्यहरूमा चाहिँ तपाईँहरूले ओके गर्नुहोस्, होइन भने हामी जनताले पनि प्रेस मिट गरेर भानुचोकमा तपाईँहरूलाई चाहिँ खुल्ला मञ्चभित्र लिएर मेयर र उपमेयर राखेर तपाईँहरूलाई कालो मोसो दल्ने दिन आउँदैन म भन्न सक्दिनँ, याद गर्नुहोस् तपाईँहरूले।
18औंचोटि बैठक बसिसकेका संसदीय दल नेकपा एमालेका संसदीय दलका नेता नरेश इब्राहिमज्यू दुईचोटिको कार्यपालिका बैठकमै आउनु भएन नि, उहाँले संसदीय दलको नेताबाटै राजीनामा दिनुभयो, खास किन होला त यो?
त्यो यस्तो हुन्छ, राजनीति फ्याकल्टीभित्र राजनीतिको पाटोभित्र रहेका कुराहरू त्यो राजनीति गढभित्र नै थाहा हुन्छ, यो सडकमा ल्याइराख्नुपर्ने कुरो पनि होइन। उहाँहरूको अब उसको उहाँले राजीनामा किन दियो र के कसरी दियो भन्ने कुराहरू
होइन, सिलिङ समितिमा त उहाँ हुनुहुन्थ्यो त, सिलिङ समितिमा चाहिँ बजेटको तर्जुमा गर्ने यताउता मिलाउने त उहाँ हुनुहुन्थ्यो त। उहाँ 18औंचोटि बैठक बसेर अनि कार्यपालिकामा नआइकन चाहिँ संसदीय दलबाट नेताबाट चाहिँ राजीनामा दिनुभएको छ उहाँले।
यस्तो हो नि, अब पार्टीले उहाँलाई चेप्यो होला नि। जस्तो हाम्रो 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि त कारबाहीको डायरीमा लिएर चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले चाहिँ नि पत्रकार सम्मेलन गरिवरी त्यस आउट पनि गरेको हामीले हिजो देखेका कुराहरू, उहाँलाई पनि पार्टीले अप्ठ्यारो, पार्टीमा बसिसकेपछि पार्टीको निर्देशन मान्नुपर्छ, पार्टी भनेको घर हो, घरको निर्देशन मान्नुपर्छ भन्ने पार्टीको विप जारी नै हुन्छ, त्यो उहाँले पनि मान्नुभयो होला। भोलि गएर उहाँले राजनीति गर्ने एउटा कार्यथलो बनाएको त्यो सकिन्छ भन्ने। र अर्को कुरो कार्यपालिका बैठकभित्रको सिलिङभित्र उहाँ परेको त्यो सदस्यभित्रको हैसियतले उहाँले बोल्नुपर्ने र गर्नुपर्ने उहाँलाई त्यो कार्यपालिकाभित्र च्याप थियो र उहाँले गर्नुपर्ने बाध्य भइसकेपछि पार्टीले उनलाई विप जारी पक्कै पनि भित्रभित्र गर्यो। उहाँले राजीनामा के कतिले दियो उहाँले भन्नुपर्ने कुरा हामीले भन्ने कुरो होइन, अहिले हामीले देखेका पनि होइन, उहाँसँग हामीले काम गरेका पनि होइन। उहाँ अहिले मैले यसो भनिदिउँला त्यो कुरो गलत हो, तर मैले चाहिँ जानेको कुरो के भन्दाखेरि पार्टीभित्र बसिसकेपछि पार्टीको नुन लाग्छ नै जोसुकैलाई पनि, र त्यो नुनको सोझो सबैले गर्छ। स्वतन्त्रमा कसैको नुन पनि हुँदैन, गुण पनि हुँदैन, आफ्नो तरिकाले गर्ने हो, ढुङ्गा बोक्ने हो, आउने हो, त्यो आफ्नो ठाउँमा छ। तर पार्टी भनेको चाहिँ त्यस्ता जन्जिर हो, खुट्टामा पनि लाग्छ, हातमा पनि लाग्छ। मैले अघि पनि भने भात र मासु राख्दिने लुखा भने, तर जन्जिरले हात बाँधिने, खुवाउने कसले त भनेको उहाँलाई पनि त्यो पऱ्यो होला, उहाँले सुध्रिनु पर्ने र बिग्रिनु पर्ने उहाँको कुरो हो, त्यो मैले भन्नुपर्ने कुरा होइन। मैले भन्नुपर्ने भनेको चाहिँ नगरपालिकाभित्र किन र कसरी बजेट आएन, यसको सिलिङ कसरी पार भएन र धरान उपमहानगरपालिकाले 18 पल्ट बैठक बसिराख्दाखेरि पनि असार मसन्तामा आउनुपर्ने बजेट किन ल्याएन भन्ने कुरो चाहिँ यहाँ प्रश्न त अब हामीले भनिराख्नै पर्दैन। स्वतन्त्र भएकै कारणले पनि डिस्टर्ब भएको हो। अब स्वतन्त्रको डिस्टर्ब त तपाईँको प्रत्येक नागरिकको छापमा बनाइदिइसकेको छ पार्टीले। अब आफूले जितौँ भने त सबैलाई हुन्छ नि, हुँदैन? तर मेयरको जुन एउटा विप जारीले गर्दाखेरि विश्व नै हल्लिएको छ। आज म धरानको कुरा गर्दिनँ, नेपालको कुरा गर्दिनँ, विश्वले हर्का साम्पाङ चिन्छ। अनि केपी शर्मा ओली के हो भन्यो भने भातै भन्छ भनेको छ त। अमेरिकाले मन्त्रीहरू सबै चोर हो नेपालको भनेको छ। अमेरिका जस्तो ठुलो राष्ट्रले त नेपालको जुन पोलिटिसियनहरू चाहिँ नि फटाहा हो भनेर भन्छन् भने तपाईँ हामीले भन्नु के ठुलो कुरो होला? तपाईँ हामी त दिल खोलेर भन्छौँ नि, बालै भएन। सक्छ हिम्मत भने उहाँहरूको तजुर्बाले पुग्ने भने लगेर जेलमा हालोस् न, हामी बस्दिन्छौँ। के हामी एउटा जेलमा बस्दाखेरि देश बन्छ भने हामी त रमाइ रमाइ बस्छौँ होइन? मैले मर्दाखेरि गोली हान्छ, म मर्दाखेरि देश बन्छ भने म त सयौँ पटक मर्नु तयार छु, म एकपल्ट होइन, मलाई बाँच्नु छैन, तर यो देश बन्नुपर्छ भन्ने मान्छेलाई चाहिँ यिनीहरूले डिस्टर्ब किन गर्छ भनेको त धरान उपमहानगरपालिकाभित्र पनि यही भए हो नि त। अनि एमालेको गुटबन्दी बढी छ, वार्ड अध्यक्ष पनि एमालेको धेरै छ। अब उहाँहरूको चेतना चाहिँ के छ भन्दाखेरि हामीले बहिष्कार गर्ने भने यिनीहरूको सिलिङ पास हुँदैन, यिनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर यिनीहरूले नाटक गरेको होइन। यो चोरहरू त्यही हो त, यो तपाईँले भन्नु प्रश्नै होइन।
बहुमतको दम्ब देखा।
यो धरान उपमहानगरपालिकामा वार्ड अध्यक्ष सबै एमालेको बढी, उहाँहरूले चाहिँ के सोच्छ भन्दाखेरि मैले जे गर्दा पनि हुन्छ, तर उहाँहरूले के कुरो बिर्सेको छ भने प्रत्येक घरका धरान उपमहानगरपालिकाका मान्छेले अब श्रम संस्कृतिलाई चाहिँ हेर्नुपर्छ, हर्का साम्बाङले विकास गरेको छ भन्ने कुरो त पुष्टि भइसकेको छैन। उहाँहरू तर्सेका मात्रै के होइन, भोलि आउँछ, यो फरक पर्दैन।
अब ठ्याक्कै अघि ठ्याक्कै धनबहादुर अध्यक्षज्यूको कुरा निकाल्नुभयो, वडा नम्बर 4 को मेयरलाई सघाउने मान्छे भनेर चिनिनु भएको उहाँ होइन, मेयरलाई चाहिँ सहयोग गर्ने मान्छे भनेर चिनिनु भएको उहाँ, तर उहाँ नै कार्यपालिका बैठकमा दुईचोटि नै अप्सन हुनुभयो, आउनु भएन। खास कारण चाहिँ के हो त? धनबहादुर राई अध्यक्षज्यूको मेयरलाई सहयोग कि असहयोग हो त यो? आज प्रश्न पारिदिनुहोस् तपाईँले।
त्यो चाहिँ
दुईचोटि कार्यपालिका बैठकमा धनबहादुर राई आउनु भएको छैन भनेपछि मेयर साहबलाई सहयोग हो कि असहयोग हो त यो? प्रश्न पारिदिनुहोस् आज।
अब यो चाहिँ मैले खासै भनिराख्नु पर्ने कुरा होइन, तपाईँले सोधिहाल्नुभयो। यो चाहिँ पदीय मार्ग उहाँले ल्यायो, म वार्ड अध्यक्ष होइन। यदि म वार्ड अध्यक्ष भएको भए म दिल खोलेरै भनिदिन्थेँ। धनबहादुर राईज्यू के कति कारणले जानु भएन, फेरि उहाँलाई पार्टीको दबाब पर्यो कि त्यो कुरो त हामीलाई जानकारी छैन। उहाँ दुईपल्ट कार्यपालिका बैठकमा जानु भएन भन्ने कुरो चाहिँ मैले आज सुने, यो त दुःखको कुरो हो। अब उहाँले मेरो साहबलाई सघाउनु भएको हो कि उहाँले नौटङ्की गर्नुभएको, त्यो उहाँको सँगको कुरो हो, त्यो सरोकारवाला म होइन। अब उहाँ पनि ढुङ्गे पार्कमा व्यस्त देख्छु, उहाँले पनि विकास गरेकै जस्तो देख्छु। अब बेला बेला मेयर साहबसँग हङ्गमल गरेर हाँसेकै देख्छु, घरिघरि रोएकै देख्छु, त्योसँग मलाई भन्नु केही पनि छैन। तर मेरो भनाइ चाहिँ के भन्दाखेरि उहाँको अधिकार हो, उहाँको हैसियत हो, उहाँ कार्यपालिका बैठकमा जानुपर्छ, चाहे जस्तो सुकै हिसाब भए पनि उहाँले एक्लै भए पनि उठेर यसको विरोध गर्नु हुँदैन भन्ने कुरो मेरो हो र उहाँले नगर्नु पनि पर्ने हो। तर अब के कति कारणले उहाँ कार्यपालिका बैठकमा जानु भएन कि डराउनु भएको हो कि, त्यो चाहिँ उहाँलाई नै सोध्नुहोस् है, मलाई नसोध्नुहोस्। तपाईँले सिधै गएर सोध्नुहोस्, तपाईँ कार्यपालिका बैठक किन जानु भएन, डराउनु भएको हो पार्टीदेखि कि साथीदेखि डराउनु भएको भनेर सोध्नुहोस्, प्रश्न गर्नुहोस्। र कान्छा राईले पनि सोधेको छ भनिदिनुहोस्, त्यो आफ्नो ठाउँमा छ। तर मेरो तरिकाले चाहिँ मेयर साम्बाङलाई त्यस्तो असहयोग चाहिँ गर्ने मान्छे पक्कै पनि होइन। तर अब उसको के कस्तो भयो त्यो चाहिँ उहाँले नै भन्ने कुरो छ, मैले भन्ने होइन।
धनबहादुर राईको अर्को कुरो जुन त्यहाँनिर चाहिँ सिग्नेचर दस्तखत हुनुपर्ने ठाउँमा पनि दस्तखत भएको छैन क्या। अरू वडा अध्यक्षहरूले गरे, सिलिङ चाहिँ मन पराए, 13वटा अध्यक्षले चाहिँ ओके छ ठिक छ भनेर चाहिँ पास गरिसकेका छन् सिलिङ। तीमध्येमा 4 नम्बरका अध्यक्ष पनि हुनुहुन्छ, तर उहाँको दस्तखत छैन भन्नु।
विधि र विधानले चाहिँ 13 जनाले सही गरिसकेपछि बहुमतको पारित हुन्छ। लोकतन्त्रमा बहुमतकै हुने हो। त्यो बहुमतको लोकतन्त्र मान्ने र बहुमतलाई कदर गर्ने भने 13 जना भनेको बहुमत भइसक्यो। तपाईँको 20 जनामा 11 जना बहुमतमा अगाडि बढ्छ, 13 जना भन्दै हुनुहुन्छ, यो त ठुलै कुरो हो। अब धनबहादुरकै कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ बात गरेका त पेर काटेका भने जस्तो हो कि, अब त्यो म सबै नखुलाउँ। यहाँ त के छ भन्दाखेरि औँला दिँदा दुधुलो निल्ने एउटा प्रथा छ नेपालीको, त्यसमा धन सर पनि पर्नु भयो भने त्यो उहाँको कुरो। तर उहाँ त्यस्तो होइन भने चाहिँ हामीसँग आओस् न, हामी उहाँसँग खुलेआम बसेर कुरा गर्छौँ, हामी उहाँलाई त्यसको पारदर्शिता गर्छौँ, त्यो ठुलो कुरो होइन। तर जहाँसम्म लाग्यो तपाईँले भन्नुभयो दुई दुईवटा कार्यपालिका बैठक उहाँले ब्याक गर्नुभयो भनेपछि चाहिँ केही न केही चाहिँ त्यहाँभित्र छ है। त्यो क्लु चाहिँ तपाईँहरूले खोज्नुपर्छ, त्यहाँभित्र केही लुकेको छ, त्यो लुकेको कुरा तपाईँले लिएर आउनुहोस्, त्यो हामी हेर्छौँ। यो 100मा 100 चाहिँ त्यहाँ केही लुकिया छ। अब सास फेर्नु बन्दा लुकिया छ कि होइन, केही त्यहाँ चाहिँ तपाईँको चाहिँ नि आश्वासन लुकिया छ कि, त्यहाँ चाहिँ केही भ्रमित कुराहरू लुकिया छ कि, केही न केही चाहिँ त्यहाँ छ जुन तपाईँले भन्नुभयो। अब उहाँलाई कारवाही गर्ने सिलसिलामा मेयर साहबले उहाँलाई शरणमा welcome पनि गरिसकेको, उहाँ भाइरल पनि भइसक्नु भएको, उहाँ पार्टीदेखि अलगी पनि सकेको जहाँसम्म बुझ्नुमा आउँछ। मेयर साहबले उहाँलाई खदा बढाएर शरणमा welcome गर्नु भनेको पार्टीले उहाँलाई कारवाही गर्ने त्यो जुन वृक्षारोपण रोपिराख्दाखेरि त उहाँ त त्यति बेलै स्वतः हो नि। उहाँलाई नेकपा एमालेदेखि त कारबाही गरिसक्यो नि, त्यो उहाँ फेरि फिर्केर गयो भने उहाँलाई एक्सेप्ट पनि हुँदैन। तर उहाँको पदीय मार्ग चाहिँ तपाईँको जनताले चुनेर गएको हुनाले, लोकतन्त्रभित्र जनताको कदर गर्ने हुनाले उहाँको पद चाहिँ रहेको। तर नेकपा एमाले त उहाँलाई त के भनेको थियो भने नेकपा एमालेमा साधारण सदस्यसम्म पनि नरहने गरी र पदीय मार्ग चाहिँ त्यही नै अन्त हुने गरी उहाँलाई त कारबाहीको अगाडि सारे हो नि। तर जनताको जुन टेक्नुपर्ने सिँढी टेकेर उहाँले अहिले पनि पदीय मार्ग खाइराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। र यो कुरालाई मैले अघि पनि भने तपाईँलाई, यो चाहिँ केही कुरो त्यहाँभित्र लुकिएको छ, तपाईँले यसलाई पर्दाफास गरिदिनुपर्छ। र धनबहादुरले पनि यो कुरालाई बुझेर म 4 नम्बरको वार्ड अध्यक्षको हैसियतले मैले यो काम गर्नुपर्छ भनेर उहाँलाई पनि मेरो विनम्र अनुरोध छ।
अन्तमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त?
दर्शकबिनहरूले देश विदेशदेखि हेरिराख्नुभएका, संसारदेखि हेरिराख्नुभएका आम नागरिक यो मिडियालाई चाहिँ तपाईँले हेरिराख्नु भएको छ भने तपाईँहरूको प्रतिक्रिया दिनुहोला, तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू लेख्नुहोला र तपाईँहरूले धरान उपमहानगरपालिका नभएर देशैभरि छरेका श्रमदानलाई पनि मध्यनजर गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, म कान्छा राई यो च्यानलमा उपस्थित भएर धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकदेखि लिएर कार्यपालिकाको योजनासँग जोडिराख्ने कुराहरू हामीले गरिराख्दाखेरि आजको मितिसम्म हामी जीवित रहँदाखेरि तपाईँहरूसँग उपस्थित हुँदै गर्दाखेरि आज म संसारदेखि हेरिराख्नु मेरा परम मित्रहरूलाई म जाँदा जाँदै सबैलाई नमस्कार भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।